जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% घटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्न भने यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो। विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ। त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन। सरकार त्यसमा सहमत छ भनेर ल्यार्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन। भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नुपर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो। वीर बलभद्र कुमेर, पृथ्वी नारायण शाह, वीर वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अङ्ग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको, भारतको सहमत दिनुपर्ने त्यो स्वीकार्य छ? सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईँहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन। गद्दारलाई आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईँकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो बलक गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोकेर ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर। दिने कि नदिने? अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आयो कति आयो, कहीँ विकास भएको छ? कहीँ पनि विकास भएको छ? बरु हाम्रो धर्ममा आसे यिनीहरूले मन्दिर भत्काए, अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। अब तपाईँ लाग्नु होला केही मूलधारका मिडियाहरूले पनि राम्रै छ भनेर लेखे, वा राम्रै त होला, कसरी चल्छन् यी मिडियाहरू हामीलाई थाहा छ, डोनेसनबाट चल्छन्। त्यो डोनेसन आएर भने कर्मचारीले तलब खाउन पाउँदैनन्। बरु त्यसरी मिडिया चलाउनु भन्दा भिख माग, हामी भिख दिन तयार छौँ। त्यो कारणले गर्दा आज यिनीहरूले गरेका छन्, जनतालाई मेनुपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनुपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियो भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्नेछ। 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा। विश्वमा अमेरिका थियो कि ध्वस्त भयो संरचना। अब तपाईँलाई लाग्ला यो अमेरिकाको स्वार्थ चाहिँ के छ होला, किन यत्रो गरिरहेछ होला भन्दाखेरि बडा खतरा स्वार्थ छ अमेरिकन र युरोपियन युनियनको। विश्व अर्थतन्त्रको उदाउँदो देश अहिले चाइना हाम्रो छिमेकमा छ। विश्व अर्थतन्त्रको उदाउँदो छिमेक भारतमा छ। जब चाइना र भारत एक हुनका लागि नेपालमा 3 खण्डमा सडक बन्नुपर्छ। पूर्व, मध्य र पश्चिममा 3वटा सडक खण्डले भारत र चाइनालाई जोड्यो भने नेपाल दुबई जस्तै, नेपाल सिङ्गापुर जस्तै एउटा ट्रान्जिट पोइन्ट भएर पनि उनीहरूको कर उठाएर पनि खरबौं कर उठाउन सक्छ नेपालले। अनि यी दुईवटा देश भए भने करिब करिब विश्वको 7 अर्ब जनसङ्ख्या छ, त्यसको करिब करिब 3.5 देखि 4 अर्ब जनसङ्ख्या चाइना र साउथ एसियामा छ। यो जनसङ्ख्या विश्वको आधाभन्दा बढी जनसङ्ख्या हाम्रो साउथ एसिया र चाइना लगायत देशमा छ। अब विश्व अर्थतन्त्रको करिब करिब 70% GDP, gross domestic product GDP Nepal, यो चाइना र भारतले दुईटाले सम्झौता गरेर नेपालले सडक दियो भने विश्वको 70% जिडिपी यो हाम्रो South Asia, Nepal, Bhutan, China, Bharat लगायतका देशमा हुनेछ। अनि आज जसरी हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जान्छौँ, जसरी भिजा र पासपोर्ट लगाएर तफेल गरेर अस्ट्रेलिया र युरोपियन मुलुकमा जान्छौँ, भोलि ती नागरिकहरू अमेरिका र युरोपका ती नागरिकहरू भिजा र पासपोर्ट लगाएर 15 वर्षभित्र, 10 देखि 15 वर्षभित्र नेपाल आउनुपर्छ। त्यही भएर अमेरिका के चाहन्छ कि यी दुईवटा देशको सङ्गम बिन्दु नबन्नलाई नेपाललाई जहिले पनि आतंककारी गरिरहनुपर्छ, नेपालमा जहिले पनि बम पड्काइराख्नुपर्छ, नेपालमा जहिले पनि जात जाति बीच भेदभाव गरिराख्नुपर्छ, कुनै पनि हालतमा नेपाल शान्ति हुनु हुँदैन भनेर चाहना गरेर पछाडिको भविष्य देखेर एमसिसीको थ्रोबाट विदेशी विश्वको दलाल अमेरिका नेपाल आउँदैछ। त्यही भएर हामीलाई खारेज गर्न चाहन्छौँ। वास्तविक कारण यो, तपाईँ जानुहोस्, सोध्नुहोस्, एमसिसी आज पनि श्रीलङ्काले पारित गरेको छैन। किन? एमसिसी त सिंहदरबार श्रीलङ्काले पनि पारित गर्न सक्थ्यो नि, इन्डोनेसियामा पारित गरेको छ। तर अमेरिकन आर्मी र उनीहरू के गर्छन्, लागु औषधसम्म बेच्छन्, त्यहाँका राष्ट्रपतिले गोली ठोक्या काण्ड छन्। अब अर्को कुरा रह्यो, अब कति रमाइलो एउटा सम्झौता छ त्यहाँभित्र। कुनै पनि एमसिसी र नेपाल सरकारको बिचको नेपालको कानुनको सम्झौता बाजियो रे। अब एमसिसीको सम्झौता लागू हुने रे, कानुनभन्दा एमसिसीको सम्झौता ठुलो हुने रे, नेपाली जनताले आर्जेको संविधान मान्ने नहुने रे। हामी यो हुन दिँदैनौँ। यो पराकाष्ठ र परजीवी हो। 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र शाही दिन तयार छ। नेपालका 5-5 अरब होइन खरबमा पैसा उठ्छ। तिम्रो एमसिसीले केही पनि हुँदैन। आदरणीय विद्वान वर्गहरू हो, विकास हुन लाग्छ, पैसा आउँछौ भने देखेका छौ, सडकको किनारामा माग्ने कहिल्यै पनि धनी हुँदैन, बरु मेहनत गरेर 1 रुपियाँ कमाउने परिश्रमी धनी हुन्छ। मागेर देश विकास गर्छौ, त्यो हामी खारेज गर्छौँ। हामी माग्नेका सन्तान होइनौँ, हामी माग्नेका सन्तान होइनौँ, वीर गोर्खालीका सन्तान हौ। हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ। हामी देव भूमिका सन्तान हौ, हामी भिखारी होइनौँ। ए काङ्ग्रेस सभापतिज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी जाऊ भिख माग, हामीलाई यसरी एमसिसी ल्याउँदैछन्। एमसिसीको मुख्य उद्देश्य यो हो। अब अर्को मुख्य उद्देश्य भनेको के छ भने अहिले करिब करिब अमेरिका, जापान लगायतका देशमा स्रोत छैन, रिसोर्स फलाम खानी सकिसक्यो तिनीहरूको।
तेल खानी सकिसक्यो, सुन खानी सकिसक्यो, तामा खानी सकिसक्यो, मार्बल खानी सकिसक्यो, लाइम स्टोन चुनढुङ्गा खानी सकिसक्यो। अब उनीहरू के चाहन्छन् भने एमसीसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए, प्रचण्डज्यू गद्दाफी बन्नु होला, होसियार हुनुहोस्। नेपाली जनता त हामी माफ गरौँला, दाइ भाइ पर्छौ, केही नभए भने रगत त पर्छ। अमेरिकाले केही पनि छोड्दैन, तिम्रो आन्द्रा भुँडी काट्छ यदि तिमीले। त्यही भएर होसियार। प्रधानमन्त्रीज्यू, कति माया लागेको हो, उमेर पनि भइसक्यो, यो देशको लागि एकपटक काम गरेर तपाईँ बिदा हुनुहोस् न, हामी फुल मालाले स्वागत गर्छौँ। ज्यानको कति माया रहेछ। भोलि गद्दाफीको जस्तो हालत हुन्छ। इराकको राष्ट्रपति सद्दाम हुसेनलाई ठाडै मार्यो अमेरिकाले। हिजो मात्रै इरानको जर्नेललाई गोली हानेर ड्रोन आक्रमण गरेर मारिँदाखेरि डोनाल्ड ट्रम्प वासिङटन डिसीमा नाचेका थिए, थाहा छ किन? Well done. अर्काको देश।